यदि तपाईहरू पनि ऋण लागेर तनावमा हुनुहुन्छ, तपाईले ऋण तिर्न सकिरहनु भएको छैन भने यो भिडियो पुरा हेर्नुभयो भने तपाईको ऋण चाँडै सकिनेछ। कसरी सकिनेछ त है, भिडियो लास्टसम्म हेर्नुभयो भने मात्र थाहा हुन्छ। सबैभन्दा पहिला तपाईले ऋण तिर्नको लागि सबैभन्दा पहिला तपाईले के गर्नुपर्ने हुन्छ, लिस्ट बनाउनु पर्ने हुन्छ। एउटा कपीमा लेखेर राख्नुपर्ने हुन्छ तपाईले ऋण तिर्नुपर्ने कति छ, कहाँ कहाँबाट ऋण ल्याउनु भएको छ है, तपाईको आय स्रोत चाहिँ कति छ, तपाईले महिनाको कति कमाउनुहुन्छ, तपाईले कति कति रुपियाँ कमाउनुहुन्छ भनेर तपाईले के गर्नुपर्ने हुन्छ, सबभन्दा पहिला लिस्ट बनाएर राख्नुपर्ने हुन्छ। तपाईले ऋण कहाँ कहाँ तिर्न छ, सबैभन्दा महँगो ब्याज तिर्नुपर्ने कहाँ छ हैन, सबैभन्दा चाहिँ सस्तो ब्याज चाहिँ कहाँ छ हैन, तपाईले महिनामा कमाउनु पर्ने कति छ, तपाईको खर्च गर्नुपर्ने ठाउँहरू कहाँ कहाँ छ, तपाईको खर्च कति कति हुन्छ भन्ने कुरा सबभन्दा पहिला तपाईले एउटा कपीमा लिस्ट बनाएर राख्नुपर्ने हुन्छ। खर्च कहाँ गर्ने हैन, अनि तपाईको चाहिँ आएको पैसा कति हो हैन, अनि तपाईले ऋण कहाँ कहाँ तिर्नुहुन्छ, कति पर्सेन्ट पहिला कुन तिर्नुहुन्छ भन्ने तपाईले के गर्नु पर्यो, एउटा लिस्ट बनाउनु पर्यो। कपीमा चाहिँ खडा गर्नु पर्यो, कपीमा लेखेर राख्नु पर्यो कि तपाईले कहाँ कहाँ तिर्न छ, कति के छ, तपाईको आउने पैसा कति छ, तपाईको लगानी के केमा छ भनेर सबै तपाईले लिस्ट बनाउनु पर्ने हुन्छ। अब लिस्ट बनाइसकेपछि के गर्नुपर्ने हुन्छ तपाईले, अब सबैभन्दा के गर्नु पर्यो, पहिला महँगो ब्याज, सबैभन्दा पहिला महँगो ब्याज छ भने के गर्नु पर्यो, महँगो ब्याजलाई तिर्नु पर्यो। किनभने महँगो ब्याज तिरेन भने के हुने भयो, त्यो महँगेर धेरै हुने भयो। सबैभन्दा पहिला कुनलाई तिर्ने प्रयास गर्नु पर्यो, महँगो ब्याजलाई तिर्ने प्रयास गर्नु पर्यो। महँगो ब्याजलाई तिरेपछि के गर्नु पर्यो, बिस्तारै बिस्तारै के गर्नु पर्यो, सस्तो ब्याज तिर्नु पर्यो। अब तपाईँलेको लगानी छ, मानौ तपाईँले ऋण तिरिरहनु भएको छ, ऋण तिर्ने बेला अब तपाईँको त्यही पनि लगानी हुन्छ। लगानी अब कुनै पनि कामबाट चाहिँ तपाईँको पैसा आउँदैन भने त तपाईँले कसरी ऋण तिर्न सक्नुहुन्छ र? कुनै पनि सानसानो व्यवसाय गर्नुभएको छ, मानौ कुनै पनि सानसानो व्यापार व्यवसाय गर्नुभएको छ, तपाईँको मानव महिनाको कति त 30,000 रुपियाँ आउँछ। अब 30,000बाट तपाईँले के गर्नुपर्ने हुन्छ, सबभन्दा पहिला छुट्याउनु पर्ने हुन्छ के को लागि भन्दाखेरि लगानीको लागि। तपाईँले सोच्नुहोला अब किन लगानीको लागि भन्यो, किन ऋण तिर्नको लागि भनेन भन्ने सोच्नु होला। सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ, पहिला लगानीको लागि छुट्याउनु पर्ने हुन्छ। लगानी के त, अब तपाईँको धेरै नै ऋण छ भने तपाईँले 20% मात्र छुट्याउनु पर्ने हुन्छ, 20% मात्र छुट्याउनु पर्ने हुन्छ। बाँकी के गर्नुपर्ने हुन्छ, ऋणको लागि छुट्याउनु पर्ने हुन्छ। तपाईँले सबैभन्दा महँगो ऋण तिर्नुपर्ने कहाँ हो, त्योमा हेर्नुपर्ने हुन्छ, त्योमा के गर्नु त्यसको लागि छुट्याउनु पर्ने हुन्छ। अब तपाईँको सुरुमा लगानी लगाउने भनेको छुट्याएको छ, त्यो पैसालाई के गर्नुपर्ने हुन्छ, लगानी लगाउनु पर्ने हुन्छ, कुनै ठाउँमा लगानी लगाउनु पर्ने हुन्छ। अगाडि तपाईँले 20% के गर्नुपर्ने हुन्छ, लगानी लगाउनु पर्ने हुन्छ, एकदम राम्रो रिटर्न दिने ठाउँमा चाहिँ तपाईँले लगानी लगाउनु पर्ने हुन्छ। बाँकी बचेकोलाई अब खर्च के गर्नुपर्ने हुन्छ, त्यो बेला खर्च चाहिँ एकदम नियन्त्रण गर्नुपर्ने हुन्छ। तपाईँले सोच्नुभयो होला अब ऋण छँदैछ, ऋण बिस्तारै तिरिन्छ भन्ने सोच्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। किनभने ऋण भनेको जति चाँडो तिर्यो त्यति नै तपाईँलाई फाइदा हुने भयो, तपाईँलाई ऋणबाट चाहिँ मुक्त हुने भयो। तपाईँले जति चाहिँ ढिलो गर्नुभयो त्यो ऋण चाहिँ बढेर चाहिँ धेरै हुने भयो। त्यसैले के गर्नु पर्यो, तपाईँले अब सुरुमा 20% के गर्नुपर्ने हुन्छ, लगानी गर्नुपर्ने हुन्छ, राम्रो रिटर्न आउने ठाउँमा लगानी गर्नुपर्ने हुन्छ। बाँकी बचेको के गर्नुपर्ने हुन्छ, तपाईँले महँगो ब्याजदर भएको पैसा तिर्नुपर्ने हुन्छ। त्यसपछि अब पछि लास्टमा तपाईँले के गर्नु पर्यो, सबभन्दा पहिला लगानीको लागि, त्यसको ऋणको लागि र लास्टमा के त तपाईँको खर्च छ नि, खर्च नभई नहुने खर्च छ नि, हो त्यो खर्चको लागि छुट्याउनु पर्ने हुन्छ। अब खर्चमा पनि के त भन्दाखेरि तपाईँले जहाँ पाए त्यही खर्च गरेर भएन, तपाईँ एकदम अत्यावश्यक खर्च छ भने मात्र तपाईँले खर्च गर्नुपर्ने हुन्छ, न त्यतिकै तर्नेवाला छ भने तपाईँले त्यतिकै राख्न सक्नुहुन्छ। अब तपाईँको ऋण छँदैछ भनेर तपाईँले खर्च गर्न लाग्नुभयो भने ऋण बढेर चाहिँ धेरै नै हुन्छ। त्यसैले सुरुमा अब लगानी लगाउनु भयो होइन, बिचमा महँगो ब्याज चाहिँ के गर्नुभयो, तिर्नुभयो, सस्तोलाई बिस्तारै तिर्नुहुन्छ तपाईँले। अब अगाडि आएको लगानी छ नि, त्यो लगानीलाई के गर्नुपर्ने हुन्छ, कुनै ठाउँमा लगाउनु भयो, मानव तपाईँले जेमा पनि लगाउन सक्नुहुने भयो। अब त्यो पैसालाई कुनै सेयर मार्केटमा पनि लगाउन सक्नुहुने भयो, कुनै सानतिनो व्यापार व्यवसाय अलि धेरै भए लगाउन सक्नुहुने भयो। अब त्यहाँबाट पैसा आउँछ, सुन्नु है, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु, एकदम ध्यान दिनेवाला, एकदम महत्त्वपूर्णवाला छ भिडियो है। अब तपाईँले त्यो पैसा छ, अगाडि लगानी लगाएको पैसालाई सेयर मार्केटमा लगाउनु भयो अथवा चाहिँ कुनै पनि लगानी आउने राम्रो रिटर्न आउने ठाउँमा तपाईँले लगानी लगाउनु भयो भने त्यो के हुन्छ, त्यो पैसा बढ्छ। त्यो बढेको पैसालाई के गर्नुहोस्, फेरि अब अर्को ठाउँमा लगानी लगाउनुहोस्, त्यहाँ पनि भयो प्लस अरू पनि हुने भयो। त्यसैले के गर्नुपर्ने भयो भन्दाखेरि तपाईँको भएको पैसालाई के गर्नुपर्ने भयो, महँगो महँगो ब्याजलाई तिर्दै जानुहोस् होइन, त्यो आएको तपाईँको सुरुको लगानीलाई के गर्नुहोस्, त्यो पैसालाई चाहिँ लगानी मात्रै गराउनुहोस्, त्यो पैसालाई चाहिँ लगानी मात्रै लगाउनुहोस्, आयो अब बढ्यो भने फेरि के त अर्कोमा लगानी लगाउनुहोस्। त्यस्तै गर्नुभयो भने तपाईँले के गर्नुपर्ने हुन्छ, इन्कमको स्रोत चाहिँ बढाउनु पर्ने हुन्छ। तपाईँको जुन पैसा आउने ठाउँ छ नि त्यसलाई बढाउनु पर्ने हुन्छ। तपाईँले एउटै ठाउँबाट तपाईँले पैसा तिर्नलाई धेरै गाह्रो हुन्छ। त्यसैले के गर्नुपर्ने हुन्छ, आम्दानीको स्रोतलाई चाहिँ बढाउनु पर्ने हुन्छ। पैसा आउने जुन जुन ठाउँ छ नि त्यसलाई के गर्नुपर्ने हुन्छ, धेरै ठाउँ बढाउनु पर्ने हुन्छ। तपाईँले धेरै ठाउँ बढाउनु भयो भने तपाईँको ऋण तिरेर पनि तपाईँ धनी भएको चाहिँ थाहै नै हुँदैन। तर तपाईँले चाहिँ ध्यान दिनु भएन, तपाईँले।
अब पैसा छ, अब त्यो पैसालाई खालि ऋण तिरेको छ, बाँकी खर्च गरेको छ, लगानी पनि लगाएको छैन, अब अनावश्यक खर्च गर्न लाग्नुभयो भने त्यो ऋणले तपाईँले चाहिँ गोलो बनाउने हो क्या, तपाईँले घुमाउने हो है। त्यो ऋणले घुमाएर तपाईँले के हुने, ऋण बढ्ने हो, तपाईँलाई तनाव हुने, डिप्रेसनमा जाने, त्यति हो। अब तपाईँले ऋण तिर्दाखेरि के गर्नुपर्ने हुन्छ, ऋण धेरै छ भनेर तनाव लिने होइन। तपाईँले धेरै तनाव लिएर ऋण घट्ने हो र होइन नि त। तपाईँले धेरै तनाव लिनुभयो भने तपाईँको ऋण घट्ने भए त ल लिन पनि ठिकै हो। तपाईँले धेरै तनाव लिनुभयो भने तपाईँ डिप्रेसनमा जान सक्नुहुन्छ, डिप्रेसनमा गएपछि तपाईँको ज्यान पनि जान सक्ने भयो। त्यसले तनाव लिएर ऋण घट्ने होइन है। तपाईँले नयाँ काम सिर्जना गर्न खोज्नुहोस्, तपाईँले चाहिँ आम्दानीको स्रोत बढाउनु पर्यो होइन। तपाईँले नयाँ काम सिर्जना गर्न खोज्नु पर्यो क्या। तपाईँले नयाँ काम सिर्जना गर्नुभयो भने पो तपाईँको पैसा आउने भयो। तपाईँको एउटै आय स्रोत छ, तपाईँले त्यहीबाट ऋण तिरिरहनु भएको छ होइन, अब तिरिसकिन्न तिरिसकिन्न खालि भन्नुभएको छ भने त्यो चाहिँ त्यो जतिको मूर्खता केही पनि होइन। तपाईँले कुनै पनि काम सुरु गर्नु भएन भने एउटै अब इन्कमको स्रोतबाट चाहिँ तपाईँले पैसा कमाउन लाग्नुभयो, त्यहीबाट चाहिँ ऋण तिरेर सक्छु भन्नुभयो भने धेरै समय लाग्न सक्छ। त्यसैले आम्दानीको स्रोत बढाउनु पर्ने हुन्छ, नयाँ कामको सिर्जना गर्नुपर्ने हुन्छ। तपाईँको आम्दानीको स्रोत भनेपछि अब जे पनि गर्न सक्नुहुने भयो, तपाईँले सानसाना व्यापार व्यवसाय सुरु गर्न सक्नुहुने भयो, तपाईँले सेयर मार्केटमा लगानी गर्न सक्नुहुने भयो, आइपिओ भर्न सक्नुहुने भयो, जुनै पनि काम छ, तपाईँले धेरै काम छ, तपाईँले सोच्नुभयो, तपाईँले गर्न खोज्नुभयो भने जुनै पनि काम छ, तर तपाईँले काम गर्नै खोज्नु भएन होइन, घाटा हुन्छ, अलिअलि भएको पैसा पनि जान्छ भन्ने तपाईँले सोचेर राख्नुभयो भने तपाईँले पैसा कमाउन सक्नुहुन्न, तपाईँको ऋण तिर्न पनि सक्नुहुन्न, तपाईँ चाहिँ ऋणले नै तपाईँले के गर्ने भयो, डल्लाउने भयो क्या। त्यसैले के गर्नु पर्यो, आम्दानीको स्रोतलाई बढाउनु पर्यो होइन। अत्यावश्यक खर्च छ भने मात्रै खर्च गर्नु पर्यो होइन। तपाईँले चाहिँ अब खर्च तर्ने खाले छ त्यत्तिकै होइन भने तपाईँले अब नभई नहुने सामान अत्यावश्यक पर्यो, तपाईँले पैसा बचाउन पनि मन छ भने तपाईँले सामानको क्वालिटी हेरेर सेकेन्ड ह्यान्ड सामान पनि ल्याउन सक्नुहुन्छ होइन। तपाईँले चाहिँ पैसा बचाउनै छ, तपाईँले ऋण चाँडो तिर्न छ भने आम्दानीको स्रोत चाहिँ बढाउनु पर्ने हुन्छ होइन। यसो सिचुएसन हेरेर तपाईँको धेरै महँगो महँगो ब्याज छ भने होइन, त्यो ब्याजलाई तिर्नको लागि तपाईँले अलि सस्तो ब्याजदरमा कतैबाट चाहिँ तपाईँलाई अब पैसा पायो भने होइन, तपाईँले ब्याजदर तिर्नको लागि पहिला महँगो महँगो ब्याजदर थियो, त्यसलाई चाहिँ तिर्नको लागि कहीँबाट चाहिँ सस्तो पर्सेन्टमा चाहिँ तपाईँले ब्याजदर मिल्यो भने त्यहाँबाट रिकभर गरेर त्यो चाहिँ महँगोलाई चाँडो तिरेर तपाईँले सस्तोलाई चाहिँ बिस्तारै तिर्न पनि सक्नुहुन्छ। तर ध्यान दिनु पर्यो कतिको सुरक्षित छ होइन, पछि चाहिँ पेलान्ती लाग्ने त होइन भनेर सबै कुरा हेरेर विस्तृत रूपमा चाहिँ हेरेर बल्ल तपाईँले के गर्नुपर्ने हुन्छ, ऋण ल्याउनु पर्ने हुन्छ। तपाईँले चाँडोभन्दा चाँडो ऋण तिर्न छ भने तपाईँले आम्दानीको स्रोत त बढाउनै पर्ने हुन्छ। तपाईँले आम्दानीको स्रोत नबढाएसम्म तपाईँले चाँडो ऋण तिर्न सक्नुहुन्न, यति कुरा होइन। अनि तपाईँले ऋण छ भन्दैमा चाहिँ अरूको देखासिकी गर्ने होइन, अरूले चाहिँ अब ट्रेन्डमा अहिले के आएको छ, नयाँ लुगाहरू, अब मोबाइल आइफोनहरू, बाइकहरू, त्यस्ता कुरा हेरेर ऋण लागेर पनि तपाईँले त्यस्ता कुराहरू सोकिङ गर्न लाग्नुभयो भने तपाईँ त त्यो ऋण त कुनै पनि हालतमा तिर्न सक्नुहुन्न, झन् ऋण थपिँदै जान्छ। त्यसैले दुनियाँको नहेर्नुहोस्, अरूले के गरिरहेको छ, धनी मान्छेहरूले के गरिरहेको छ होइन, अहिले ट्रेन्डमा के चलिरहेको छ, फेसनमा के छ भनेर नहेर्नुहोस्। पहिला ऋण तिरिसक्नुहोस्, ऋण तिरिसकेर तपाईँले आम्दानीको स्रोत बढाउनुहोस् है, आम्दानीको स्रोत बढाउनुहोस्। त्यो बढाएपछि के हुने भयो, पैसा हरेक ठाउँबाट आउने भयो क्या। एक ठाउँमा तपाईँले आम्दानीको स्रोत बढाउनु भएको थियो, त्यहाँबाट पैसा प्रफिट भइसक्यो होइन, पैसा प्रफिट भइसकेपछि के हुने भयो, फेरि अर्को अर्को ठाउँमा गएर कति 5-6 ठाउँमा धेरै ठाउँमा लगानी गर्नु पऱ्यो क्या। तपाईँले सोच्नु होला सुरुमा लगानी लगाइन्छ, त्यो असफल भइहालिन्छ, के गर्ने भन्नुभयो होला होइन। त्यो असफल भयो भने के गर्ने, बारम्बार निरन्तर प्रयास गर्ने हो क्या। तपाईँले सोच्नुभयो होला एकचोटिमै सफल भइन्छ, अह, एकचोटिमा सफल भइन्न। सफल हुनको लागि धेरैचोटि प्रयास गर्नुपर्छ। विश्वका धेरै धनी मान्छेहरू, सफल मान्छेहरू सुन्नुभएको होला नि नाम होइन, अनि ती मान्छेहरू के एकैचोटिमा सफल भएका छन् र छैनन्, एकैचोटिमा धनी भएका छन् र छैनन्। तिनीहरूले पनि धेरैचोटि प्रयास गरेका छन् के। तिनीहरूले चाहिँ अब सुरुमा डर थियो होला, तिनीहरूलाई चाहिँ असफल हुनसक्छ भन्ने डर थियो होला, उनीहरूले के गरे त निरन्तर प्रयास गरे, बारम्बार प्रयास गरे के। अनि तपाईँले धैर्यता पनि गर्नुपर्ने हुन्छ। तपाईँले धैर्यता गर्नु भएन, आज लगानी लाग्यो ए हुँदैन रहेछ भनेर एक दुई दिनमै तपाईँले छोड्नुभयो, एक दुई महिनामै छोड्नुभयो भने तपाईँको आम्दानीको स्रोत बढ्ने त त्यस्तै हो, तपाईँको भएको पैसा पनि जान्छ। त्यसैले धैर्यता पनि हुनु पर्यो, निरन्तर प्रयास पनि हुनु पर्यो कामको होइन। तपाईँ एकचोटि असफल हुनुभयो, दुईचोटि असफल हुनुभयो भने तपाईँले छोड्ने होइन, त्यो कामलाई चाहिँ निरन्तर म चाहिँ गर्न सक्छु, 100% सक्सेस हुन्छ भनेर तपाईँ लाग्दै जानुभयो भने तपाईँ अवश्य पनि सक्सेस बन्न सक्नुहुन्छ। तपाईँले ऋण पनि चाँडो तिर्न सक्नुहुन्छ क्या। तपाईँले ऋण तिर्ने भनेको मेन भनेको तपाईँले आम्दानीको स्रोत चाहिँ बढाउनै पर्छ। तपाईँको भएको आएको पैसाबाट सबभन्दा पहिला छुट्याएर लगानीको लागि लगाउँछु भनेर सबभन्दा पहिला लगानीको लागि छुट्याउनु पर्ने हुन्छ। म चाहिँ यो लगानी गर्नको लागि 20% चाहिँ लगानी लगाउनकै लागि हो, बाँकी चाहिँ के गर्छु म ऋण तिर्छु र बाँकी चाहिँ के गर्छु अब अत्यावश्यक खर्च चाहिँ गर्छु भनेर पैसालाई त्यसरी 3 भागमा विभाजन गर्नुभयो है। सुरुको लगानी, त्यसपछि ऋण र लास्ट चाहिँ खर्च गर्नुभयो भने के हुने भयो? तपाईँको ऋण चाँडो तिर्ने भयो, होइन? तपाईँले सुरुमै चाहिँ अब आएको पैसा छ, होइन, आएको पैसालाई खर्चमा चाहिँ यति भनेर तपाईँले सुरुमै खर्चबाट छुट्याउन लाग्नुभयो भने त्यो पैसा लास्टमा लगानीमा पुग्दैन। तपाईँले पुर्याउनै मन छ भने तपाईँको महिनाको 10,000ले पनि पैसा पुर्याउन सक्नुहुन्छ। तपाईँको चाहिँ पुर्याउनुहुन्न, तपाईँले चाहिँ खर्च धेरै गर्ने बानी छ भने तपाईँलाई महिनाको 50,000 1 लाखले पनि पुग्दैन। त्यसैले सबैभन्दा आएको पैसालाई 3 भागमा बाँड्नु पर्यो है। एउटा चाहिँ लगानी, होइन, त्यसपछि ऋण तिर्न छ भने ऋण, होइन, लास्टमा के त अत्यावश्यक खर्च, खर्च पनि होइन अत्यावश्यक खर्च। यसरी पैसालाई 3 भागमा विभाजन गरेर तपाईँले त्यही अनुसारले काम गर्दै जानुभयो भने अगाडि आएको पैसालाई लगानीमा लगाउने, त्यो लगानीमा आएकोलाई फेरि अझ अर्को दोस्रो चिजमा लगानी गर्ने, त्यसै गरेर तपाईँले हाँगा फाल्दै जानुभयो, त्यो लगानीको हाँगा फाल्दै जानुभयो, 5-6 वटा 10-12 वटा बनाउनु भयो भने तपाईँको ऋण पुरै तिरेर पनि तपाईँ प्रफिटमा आएको थाहै हुन्न। अनि त्यसपछि के हुन्छ, तपाईँले नयाँ एउटा चाहिँ बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ, तपाईँ बिजनेसम्यान धनी सक्सेस बन्न सक्नुहुन्छ। तपाईँले यी कुरालाई, मैले भनेको कुरालाई ध्यान मध्यनजर राख्नुभयो भने तपाईँ चाहिँ 100% तपाईँको ऋण 100% चाहिँ चाँडो तिरेर पनि तपाईँ धनी भएको, करोडपति भएको थाहा नै हुँदैन। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्ता यस्ता मोटिभेसनल भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।